गाउँबाट छिर्यो है यो पानी। भएको बाढी यो हिजो भर्खर बनाएको थियो, पानी हालेर। यस्तो छ कन्डिसन यताको। वडा अध्यक्ष चाहिँ ऊ आऊ बगौला है भाइ, बगौला। दाइ नमस्ते, हजुरको शुभ नाम?
मेरो चन्द्रेश्वर शाह।
यो कति बजे यो घर ढल्न सुरु गरेको दाइ?
यो 8:30 7:30 बजे, 8 बजीतिर त, 8 बजे।
यो अहिले बिहानको 8:30 बजेदेखिबाट।
हजुर। 8 बजे अलिअलि गर्दा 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 त बस्यो, त्यो बसेको बसै।
कसो घर हो दाइ यो?
यो उसको बुढोको त नाउँ थाहा छैन, बुढीको नाउँ बिन्दु हो, उसको बुढो हवलदार हो।
ए कसैलाई पनि क्षति पुगेको छैन?
छैन, सबै बाहिर त फोहोरहरू फाल्दै थियो, क्षति भएन।
ए अचानक सुरु भयो आफै बिस्तारै बिस्तारै यस्तो भएको?
बिस्तारै बिस्तारै आरामले लड्यो,
ए भनेपछि
केही पनि भएन। सामान जम्मै निकाल्यो, केही पनि भएको छैन।
मान्छेहरूलाई चाहिँ केही पनि भएको छैन है?
सामान पनि सबै गएर निकाल्यो।
सामानहरू पनि सबै निकालिसक्यो?
निकालिसक्यो, त्यहाँ केही क्षति भएको
ए जो घरमा मात्रै अलिकति हानि पुगेछ है।
छैन।
दर्शकबिन, हामीले यहाँनिर यो खोलाले भर्खर गाडी बगाएको छ भन्ने कुरा जानकारी प्राप्त गरेका थियौँ र त्यो गाडी कहाँनिर छ, बाँसघारीमा गएर अल्झेको छ र त्यहाँ बाँधेर राखेको छ भन्ने कुरा थाहा पाएर हामी त्यहाँ जान लागेका छौँ। बाटो त छैन तर पनि यहाँबाट जाने प्रयास गर्दैछौँ। बाटो त बिल्कुलै छैन यहाँबाट। साँप रहेछ बरु उता कता गयो। हामी त्यहाँबाट बाटो नभएको कारणले गर्दाखेरि गाडी बगाएको ठाउँमा जाँदैछौँ। दर्शकबिन, मानवीय क्षति त केही पनि भएको छैन भन्ने कुरा हामीले जानकारी पायौँ, तर पनि गाडी चाहिँ बगाएर यहाँ बाँसघारीमा लगेर अल्झिएर राखेको छ भनेको छ। चप्पल चाहिँ खोलेर जाउँ है, यस्तो रहेछ हिलो काचाकुचुक। ओहो त्यहाँ रहेछ, गजब बगाएर रहेछ त है,
मैले आफ्नो त्यो ट्र्याक्टरको त्यो बान्ने डोरी निकालेर ल्याएर त्यो कार बाँधेर त्यहाँ राखेको छु।
न त कहाँ पुर्याइदिन्थ्यो।
न त लान्थेँ चक्कामा लगाएर बाँधेर अनि उसमा बाँधेर।
यहाँ छ दर्शकबिन गाडी। यो सानो कार रहेछ। बागमती प्रदेश 03 001 च 422 नम्बरको कार रहेछ। को थियो नानी? उताबाट गाडी आइरहेको थियो?
उताबाट।
ए, कति बजेतिरको हो यो?
10 बजे।
10 बजेतिर हो? उताबाट आएको गाडी हो? ए, अनि यहीँबाट बगाएको?
यहीँबाट फेरि घुमाइदिइहाल्यो पानी।
ए,
यताबाट सिधा आइरहेको थियो गाडी, अनि उतैबाट रोक भन्न लागेन, अनि यस्तो घुमाइदियो।
अवस्था यस्तो छ दर्शकवृन्द। र यता यत्रो जमिन नष्ट बनाइरहेछ पानीले।
लिखत रहा मैं चल में मत जाएगा एक किलो।
राजु 6 बजे 7 बजे।
पानी क्या था
त्यहाँ भत्किँदैछ। ओहो, भत्क्यो।
बिस्तारै भत्काउँदै भत्काउँदै गयो नि त।
भत्किँदैछ भत्किँदैछ भत्किँदैछ, भत्क्यो भत्क्यो।
आउँथ्यो तर यतिको पानी आएको।
यतिको पानी आउँछ तर थोरै आउँथ्यो। अहिले हेर्न कस्तो रुख ढाल्यो, कस्तो पटेल।
अनि त्यत्रो त्यत्रो रुखै ढालेछ होइन।
आज उतापट्टि
आज चाहिँ यो सब गरिदियो।
त्यहाँ गाडी नै बगा।
बेलको बुटो थियो त्यतापट्टि, आज बेलको बुटो पनि लग्यो।
उनीहरूको भनाइ चाहिँ यो थुपारेर पानी उता गएन भने।
नाला त यहाँनिर हेर्नु,
दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ यो क्रेसर उद्योग हो। यहाँ पनि पुरै पानी पसेर, बाढी पसेर यो बिहान परेको पानीको कारणले गर्दा भएको यो देख्न सक्नुहुन्छ। हामी मुस्किलले त्यहाँबाट आयौँ। त्यहाँ भएको चिप्सहरू सबै बगाएको छ। यहाँबाट छिरेको छ पानी। ग्रेभल दर्शकवृन्द हेर्नुहोस् त, यो ठ्याक्कै नै तपाईँको खोलाको बगर जस्तो देखिँदछ। यहाँको यो भूमिलाई हेर्न सकिन्छ। कुनै बगरभन्दा कमी छैन र बगरबाटै लिएर आएको ढुङ्गा हो यो ग्रेभल। यो बिहान परेको पानीको कारणले गर्दाखेरि भएको यो क्षति हो दर्शकवृन्द। यता पनि छिरेछ पानी। यता खोला त थिएन नि, यता खोला थियो।
यो खोला हो।
यो खोला हो। यो दुईतिर खोलाको बिचमा उता पनि छ भन्ने कुरा सुनेको थियौँ।
बगर जस्तो देखिन्छ है। दर्शकबिन, यो चारैतिरबाट पानीले घेरेको अवस्था छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो दुईतिर 6 नम्बरको खोला पनि यसैमा छ र 3 नम्बरको खोला पनि। दर्शकबिन, यति बेला यो वार्ड नम्बर 3 मा भएको यो जुन क्रेसर उद्योगको क्षति भएको कारणले गर्दाखेरि 3 नम्बरका जनप्रतिनिधिहरू पनि यहाँको निरीक्षणको लागि आउनुभएको छ। हामी यहाँलाई यहाँको गतिविधि सबै देखाउनेछौँ र वडाको सदस्य, कार्यवाहक अध्यक्षज्यूहरू पनि यहाँ आउनुभएको छ। दर्शकबिन, यो आफ्नै कम्पनी भएको कारणले गर्दाखेरि यहाँको क्षति धेरै नै भएको छ। धन क्षति भएको कारणले गर्दाखेरि उहाँसँगको छोटो कुराकानी हामी जोड्दैछौँ। दाइ नमस्ते,
नमस्ते, नुराइन अन्सारी।
हजुरको शुभ नाम? यो बिहान परेको पानीकै कारणले गर्दा हो दाइ यो?
यो सबै बिहान पानी परेको कारणले भएको हो।
कति जति चाहिँ क्षति भयो होला दाइ यहाँ? कति जति टिप जति बगायो होला?
तपाईँको लगभग लगभग 1700 टिप्पर जति लग्यो, मोटामोटी 2 करोडको जति क्षति गर्यो।
2 करोड जतिको। यो टोटलै गिटी बलुवा शुद्धै गरेर अनि तपाईँको
सबै त्यो यो गाडी साडीको पनि क्षति गरेको छ, सबै गरेर 2 करोड रुपियाँको अनि क्षति गर्यो।
यो तयारी सामानहरू पनि लगेको छ है?
तयारी गिटीहरू बालुवाहरू सब बगाएर लग्यो।
टोटल गरेर 2 करोड जतिको नोक्सानी भएको छ।
2 करोडको जति। हजुर।
के भन्न चाहनुहुन्छ यहाँ सम्बन्धित निकायलाई?
अब के कसरी हुन्छ यसको, अब सल्लाहले कुन प्रक्रियाले हुन्छ, अब त्यो गर्नुपर्छ, जानुपर्छ, त्यही हामीहरूको अनुरोध छ।
सम्बन्धित निकायसँग चाहिँ यो ध्यान जाओस् होइन।
हो हजुर।
हस् त दाइ, तपाईँले आफ्नो केही कुराहरू राखिदिनु भएको लागि धेरै धन्यवाद यहाँलाई।
ल त ल, नमस्कार। 1700 टिप्पर चाहिने बगाएर लग्यो।
यहाँनिर टोटलै मतलब 1700 टिप तपाईँको यो
यहाँबाट त्यहाँबाट र उताबाट 3 ठाउँबाट गरेर गएको।
ए
1700 टिप्पर जति।
यहाँ पनि थियो है सामान, यो ग्रेभल टन्नै थियो होइन?
पुरै टन्नै यहाँदेखि उहाँसम्म त्यो हेर्नु न, त्यो उहाँसम्म हाम्रो टिप्परसम्म।
यो यति नै हाइट थियो यो?
यति हाइट थियो।
भनेपछि 1700 टिप बगायो
1700 टिप्पर बग्यो टिप्पर।
टिप्परको माल होइन हुनुहुन्छ र केही पार्टीको कार्यकर्ताहरू पनि हुनुहुन्छ यहाँ।
त्यो हाइट हेर्नुभएको छ नि, त्यो त्यति हाइट तपाईँको त्यहाँसम्म थियो, त्यो ट्रकसम्म। त्यहाँ त्यो यो हाइट थियो, सबै यो बगाएर लगिसक्यो, रक्सौल पारिपट्टि पुऱ्याइसक्यो।
अस्ति म आउँदाखेरि त पुरा कसलाई दोष लाउने? यहाँ हिँड्ने ठाउँ म आएको नि अस्ति 10, 12, 15 दिन।
प्रकोप, प्राकृतिक प्रकोप, पुरै बगरै जस्तो देख्दो है, बगरै भयो।
चान्चुन तपाईँको 2-2.5 करोडको क्षति गर्यो, बगरै भइसकेको छ त।
खोला कि बाटो ठुलो नि गएको।
हो।